जम्मै कपाल पनि फुल्यो, यो पाखो दारी पनि जम्मै फुल्यो।
अँ
लौ बा, मेरो त अझ कपाल कालै छ ल हेरु, तेरो त जम्मै फुलेर सेतो भइस।
अँ
लौ बर्बाद भयो। यही हो यी कलिको मान्छे भने यस्तो हो, देखिस्?
अँ।
यो कुरा नगर भनेको कुरो गर्नु हुँदैन, थाहा छ? बुढाबुढीले सिकाएको कुरा लङ्घन कहिल्यै गर्नु हुँदैन। ल अझै पनि मेरो कालै छ कपाल। हाम्रो भाइको आँखी भुइँ शुद्ध फुलिएको थियो शङ्कर मामाको।
अब यो यसको रोकथाम के होला? यसको रोकथाम के होला?
यसको रोकथाम त्यो पहिलाको हेर्ने चाहे पुरानो, पहिला पुरानो स्याम्पूले नुहायो भने जान्छ अरे भन्छ, अहिले देखाउँछ यसरी भाँडो के थाहा, त्यस्तै ल्याएर नुहायो नुहा। यहाँ यी दारी दएर तेरो दारी सेतै भयो, यहीँ यति चियापु त जम्मै फुल्यो।
यहाँ जम्मै खुल्यो होइन।
ल अनि यहाँ पछाडिपट्टि यति कपाल जम्मै फुल्यो।
दारी काटे सुहाउने चाहिँ दारी पाले सुहाउने तपाईँलाई चाहिँ कस्तो? यो दारी राखेर सुहाउने चाहिँ दारी काटे?
दारी काटे हुन्छ नि, काटे हुन्छ। ओहो भुँडी बाउडी नोट्दा खोल्दा भुँडी बाउड्यो
चिसोले चिसोले होला तपाईँ नुहाउनु बिहानै
के होला, चिसो त होइन, तातै मान्छे नुहाउनुहुन्छ।
हो।
ओ कस्तो मजा तातो पानी
तर धर्मको हिसाबले चाहिँ भगवान् चाहिँ चिसोमा खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने शिव भगवान् हिमालय पर्वतमा बस्छ हो नि त।
हो नि।
तातो नुहाउनु बित्तिकै त्यो त नुहाएको ननुहाएको केही फरकै परेन
तर यो जाडो महिना चाहिँ शिवजीलाई नि मन तातो पानीले नुहाइदिनु रे।
हो।
ओ शिवजीलाई सेवा गर्दाखेरि मन तातो पानीले हजुरलाई पनि जाडो हुन्छ, मलाई जाडो हुँदाखेरि भन्दै नुहाउँदै गर्नु रे शिवजीलाई भन्छ।
7 7 र 7 ओम हरि
दिदीको यो त सुन्न, दिदीको जस्तै अर्काले सोद्धा भन्न सक्ने हो नि,
आरम्भलाई खै नमस्कार गरे।
जीसँग सोधेर भन्ने हो, लेख्ने हो।
जहाँ जहाँ लेख्न राम्रो लेख। हेर तेरो बाउ कस्तो खस खस गरेर पढ्छ,
बाउ सानो स्कुलमा पढ्या, छोरो ठुलो स्कुलमा पढ्या नि।
ठुलो स्कुल। ए नाम ठुलो के ठुलो त?
पढ्नुपर्छ बाबु, जाँगर लाउ छोरो पढाइ।
त्यो दिन बाला, त्यो बाला, त्यो दिन,
जे कुरा नि भिडियो
त्यो दिन,
लास्ट सास केही नलाग्ने यार, जे कुरा नि भिडियो बनाए
के खोके भाँडो दिए
त्यो बाला
होइन भने त्यही
के के
भएरको भिडियो थियो भ्लगै बनाए जस्तो।
के भन्छ आरम्भ? के भयो यसले?
खोइ के भन्नु मैले कुरो गर्नु
आरम्भ यहाँ आऊ त। आमाले बुझ्नु के भन्नु खोजेर
किन भिडियो बनाएको 24 घन्टा?
के को भिडियो?
अहिले त अहिले बनाएर
यो के हो त अगाडि राखेर
किन बनाइरहेको थियो
भएरको बनाउने अनि हामीले के के बोले हुन्छ थाहा हुन्न, कहाँ कहाँ लुगाएर राख्ने अनि हालिदिँदैन नि।
उहाँ भान्जी, कर्णवाल्नी भान्जी अस्ति फोन गरेर
धन्न खान्छ धन्न खान्छ धन्न खान्छ।
सबै कुरा थाहा कर्णवाली भान्जी माइजू छोरो कस्तो पार्छ तपाईँले त्यसो भने राधिन भान्जी
के नामको कोण मान्छेले?
माथि कर्णवालको बुढी के
ए अँ भने हेर्ने गरेर अरे।
कस्तो उहाँ जेठीले र मैले भजन हालेको थियो, त्यो पनि सुनिछन्।
अनि
अनि त्यो जेठी कहाँबाट आइ त्यहाँ भने, ल जेठीले घर किनेर बसे 9-10 वर्ष 12-13 वर्ष भइसक्यो। जेठी छोराले घर किनेर यहाँ घरै छ उनीहरूको भने हो र भनिरहेको थिएँ। थाहा रहन्छ उनलाई।
ए यो मेरो कपालले चलाउँदै कुरा भने के के भन्नु त्यो
म पूजा गर्न जान्छु, बस छोड,
यो धर्म यहाँ चलाएपछि भन्नु
भगवान्लाई हेला गर्नु हुँदैन, शिवजी घरमा ल्याएर कहिल्यै भोको राख्नु हुँदैन, कि ल्याउनै हुँदैन।
यहाँ चलाउनु न एकछिन, अब 2 मिनट चलाउनु अनि जानु ल।
मन परेको दिन ल्याएर पूजा गर्छु भनेर ल्याउने, ऐपछि वास्तै नगर्ने गर्दा त्यसैले खनेर झन् तलतिर बनाइदिन्छ।
ए भने खन्छ बाटो नि
खन्दैन त मलाई तिर्खा लाग्यो भाइ, कस्तो मुसु यो अनि
बा बिरामी हुनुभएको छ है।
भाइ जस्तो होइन, बा त रातभरि खोकिए खोकिए छन्।
रहर गरेर गाउँ गएँ, मलाई थाहा थियो यो गाउँ जाने बित्तिकै यो रहर बिरामी हुनै गयो भन्ने त मलाई थाहा थियो।
होइन, म पहिले खोकिरहेको छु।
होइन त्यो असर हुन्छ क्या बा,
म
यो के हो यो?
त्यो उसको फाल्दै हुन्छ।
हस्पिटलबाट त खोकीको औषध ल्याए बिसाउँथ्यो भने भएन, त्यसले आएको
होइन यो औषधिमा अहिले समय के छ, उमेर पुगेपछि यो औषधिले त रोकथाम गर्ने हो, तपाईँ आफैले नियन्त्रण गर्यो भने गर्यो,
हुन्छ कि भनेर खोकिया खोकी छु, खोकिया खोकी आएको।
अनि यस्तो जबरजस्ती गरेर जानु हुँदैन बा, बेला भएको छैन भने अब रहर पुग्यो, त्यति बेला इच्छा पुऱ्याएर आएँ, अब दसौँ दिन बिरामी हुन पाइयो नि त।
हजुर ल ठ्याक्कै ल 10 करोड चाहन्छ चाहिन्न मलाई।
तपाईँले आफ्नो चेक गरे पनि
हल्ला नगर्नु न।
आएर म मेरो कपाल चलाइदिनु
त्यो हल्का बिजी भयो नि। हजुर हजुर हजुर, त्यो अस्तिको डिल के हो अरे? ठ्याक्कै त्यो पैसा यार कमजोर परिहाल्छ
बुवालाई देखाइदियो यता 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 घर कुरा गर्नु त्यहाँ आएर अस्ति डिल भन बुवालाई भन्नु
के बेला अस्ति तेरी पाल भन्दा तेरी मुजी पाल भन्दा थियो बाले बाघ मैले 100 करोड ल्याएको होइन, मैले कम चाहिन्न भने।
के अरे के अरे किन कुरा एउटा बिजनेसम्यानसँग कुरा गरेर देखाउँदैन बुवाले के भन्नु
हेलो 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 हजुर भइहाल्छ नि।
अलिक ठुलो स्वरले भन।
अनि तर मेरो बाला समस्या पऱ्यो कि ठ्याक्कै अनि जाँच गर्नु पऱ्यो, शान्ति न हस्पिटल नगर्ने। मसँग पैसा छँदैछ हो, तर नातिको पैसा नलिने कि, अनि नातिको नलिने ना कसको लिने हो, त्यही भएर तँले म तँलाई दिन्छु हुन्न। ल कति कति चाहिन्छ बा? 1.5 करोड रे। 1.5 करोड। मैले दिएको पैसा नलिने, मैले चाहिँ 15 करोड दिन्थेँ, तैँले जम्मा 1.5 करोड दिँदैछस्। ल जम्मा 1.5 करोडको बा यार, 1.5 करोडको
बालाई बिजनेस डिल गरेर आउनु है।
टक्क अलि 100 करोड चाहियो मलाई भने
अलिक बा भट्टा गरेर सुत्दैन, अलिक नजिक यसो बुवालाई मारिदिए टाउकोहरू मार्दैन चलाइदियो, अलिक पर घाममा गएर बस न,
ए के मान्ने त्यही सोचेको। बालाई कता गाह्रो त भएर आजभोलि
गाह्रो भइरहेको त्यही भएर
के गर्दा गाह्रो, हिँड्दा गाह्रो हुन्छ कि सास फेर्दा गाह्रो हुन्छ कि?
गाह्रो हिँड्ने गाह्रो, गाह्रो, सुत्दै गाह्रो, जसरी गाह्रो गाह्रै हो।
दम भने त्यहाँ हेर्दा ल पहिला बुझ त बुवालाई कहाँ कहाँ गाह्रो हुन्छ सोध त,
दमले तपाईँलाई कहाँ कहाँ दुखाउँछ?
ए
दम भयो भने कहाँ कहाँ दुख्छ?
बुढी के खाने क्याप्टै समाउँछ
कहाँ कहाँ गाह्रो हुन्छ ल सोध त बुवालाई अलिक पर गएर।
त्यो त गाउँको धुवा धुलोले गरेर होला। ए
दम भने मुख्य कुरा छाती रोग हो नि।
साँच्चै गरेर
क्याप्टै समाउँछ समाउँदै क्यार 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 हुन्छ, बोल्न दिँदैन। त्यो के आएर सन्चो हुन्छ, यहाँ नाना ख्यार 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 गर्छ। बिहान 3 बजी उठेर पानी तताएर 4 ग्लास पानी खाएँ।
निन्द्रा चाहिँ कतिको पऱ्यो बालाई?
आफ्नो सोध्नु मात्रै हिँड्नु त अर्का सोध्नु हिँड्दैन।
निन्द्रा कतिको पऱ्यो? यता सुत्नु, यता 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 घामपट्टि सुत्नु क्या।
निद्रा छैन, निद्रा यो खोकीले गर्दा निद्रा लागेन नि।
ठ्याक्कै त्यो फिल्म बनाए जस्तो कि यताबाट उता तान्ने, उताबाट यता तान्ने।
अनि यो फिल्मै भइरहेको छ त चाहिँ
पत्रकार बडा।
जेठो भैयालाई गाह्रो भइसक्यो,
गाह्रो भयो कसरी?
निन्द्रा आयो मलाई।
कति बज्यो अहिले?
ठ्याक्कै 8 बजी होला।
कहिले अहिले अहिले त त्यो त खानदान गर्नु भइहाल्नु बाबु 9 बज्नु आइहाल्छ नि।
कहाँ हुन्छ जे नभन्नु न थ्याट।
45 40 48 48
ओहो 9 बज्न लागिसक्यो यार।
ल जाऊ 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 जाऊ,
ओहो जानु रड्नु।
ल ल बुवालाई बाई गरेर ल, म एकछिनपछि जान्छु।
ल भाइ ल तपाईँ जाने हो? 9:40 बजी अनि 10 बजी एकछिन म
मोबाइल लगाएर नि
ओए आइरहेको छु तेरो अटोमा।
48।